दशैँ अर्थात् विजयादशमी विश्वभरि छरिएर रहेका 1.5 अरब हिन्दूहरू, अझ विशेष गरी नेपालीहरूको आफ्नै मौलिक चाडपर्वहरूमध्ये सबैभन्दा ठुलो चाड हो। नेपाली हिन्दू पात्रो अर्थात् नेपाली क्यालेन्डर अनुसार हरेक वर्ष शरद ऋतुको आगमनसँगै असोज शुक्ल प्रतिपदादेखि दशमीसम्म गरी 10 दिनसम्म शक्तिको स्वरूप नवदुर्गा भवानीको उपासना गरी उत्सवका साथ देशैभरि रहेका विभिन्न शक्तिपीठहरूको विशेष पूजाआजा गरी दशैँ धुमधामसँग मनाउने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र ग्रन्थ वैदिक पुराणहरूमा उल्लेख गरिए अनुसार देवी भगवतीले महिषासुर नामको दानव शक्तिमाथि र भगवान रामले नवदुर्गा भवानीको आह्वानपछि रावणमाथि विजय प्राप्त गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको विशेष पूजाआजा गरी शक्तिको उपासना गर्ने परम्पराको सुरुवात भएको हो। देवी पुराण अनुसार सत्ययुगमा महिषासुर नामको दानवले तपस्या गरी देवताहरूबाट अजय वा अमर हुने वरदान पाए र महिषासुरले देवताहरूका राजा इन्द्रलाई युद्धमा पराजित गरी स्वर्गमा राज्य गर्न थाले। त्यसपछि स्वर्गका देवताहरू आतंकित भई ब्रह्माको शरणमा गए र ब्रह्माले सबै देवताहरूलाई महादेवको शरणमा जान सल्लाह दिए। त्यसपछि ब्रह्मा, विष्णु र महादेव लगायत सबै देवताहरूले आफ्नो शक्तिलाई एकत्रित गरी नवदुर्गा भवानीको रचना गरे र आफ्ना शस्त्रहरू नवदुर्गा भवानीलाई दिए। यसरी सबै देवताहरूको शक्ति र शस्त्रहरूबाट दुर्गा बलवान भइन्। त्यसपछि 9 दिनसम्म देवी र महिषासुर बीच युद्ध भयो र अन्ततः नवदुर्गा भवानीले महिषासुरको वध गरिन्। यसरी नवदुर्गा भवानीले दानव शक्तिमाथि विजय प्राप्त गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको विशेष पूजाआजा गरी शक्तिको उपासना गर्ने परम्पराको सुरुवात भएको जनविश्वास रहँदै आएको छ। त्यस्तै अद्भुत रामायण र श्रीमद् देवी भागवत अनुसार भगवान रामले रावणको वध गरी अयोध्या फर्केपछि ठुलो जनसभाको आयोजना भयो, जहाँ रामको जय जयकार र वीरताको बखान चलिरहेको थियो। तर सीताले भने त्यसको व्यङ्ग्य स्वरूप मुस्कान छाडिरहेको विश्वामित्र ऋषिले देखे र उनलाई सोद्धा 10वटा शिर भएको रावणको वध गर्दा यस्तो जय जयकार हुन्छ भने 100वटा शिर भएको अहिरावण र महिरावणलाई वध गरे के होला भनी सीताले विश्वामित्रलाई त्यसको प्रतिक्रिया सुनाइन्। सीताको यस खालको प्रतिक्रियाले रामसभामा ठुलो तरङ्ग पैदा गर्यो र रामले आफ्नो पुरुषार्थमा धक्का महसुस गरी अहिरावण र महिरावणको वध गर्ने प्रतिज्ञा गरे। त्यसपछि भएको युद्धमा अहिरावण र महिरावणद्वारा राम र उनका भाइहरू पराजित हुनै लागेको बेला सीताले नवदुर्गा भवानीको रौद्र रूप धारण गरी ती रावणहरूको वध गरिन्। र त्यो समय पनि असोज शुक्ल प्रतिपदादेखि नवमी नै परेको र दशमीको दिन सबैले विजय उत्सव मनाएका थिए। यसरी दशैंलाई असत्यमाथि सत्यको विजय प्राप्त गरेकाले विजयादशमी भनिएको हो। दशैंको पहिलो दिनलाई घटस्थापना र घटस्थापनादेखि पहिलो 9 दिन अर्थात् नवरात्रिभरि नवदुर्गा भवानीका 9 स्वरूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको क्रमशः 9 दिनसम्म पूजा आराधना र व्रत गरी उत्सवका साथ दशमीका दिन टीका र जमरा लगाई विजयादशमी मनाउने परम्परा चल्दै आइरहेको छ। प्राचीनकालदेखि नै नेपाल एक धार्मिक तथा देवीदेवताहरूको देवीस्थल र ऋषिमुनिहरूको तपोभूमिका रूपमा परिचित छ। पशुपति, गोसाईकुण्ड, मनकामना, मुक्तिनाथ, बराह क्षेत्र, पाथिभरा, हलेसी महादेव, बाला त्रिपुरा सुन्दरी जस्ता शक्तिपीठहरूले नेपालको धार्मिक र ऐतिहासिक महत्त्व झल्काउने गर्दछन् र विभिन्न चाडपर्वहरूमा तिनको विशेष पूजाआजा गरी मनाउने प्रचलन पुस्तान्तरणबाट हुँदै आइरहेको छ। नेपालमा रहेका विभिन्न शक्तिपीठहरूको उत्पत्तिबारे धार्मिक एवं पौराणिक व्याख्या गरिएका प्रसङ्गहरू विभिन्न वैदिक रचनाहरूमा पाउन सकिन्छ। श्री स्वस्थानी व्रत कथामा त्यस्तै एउटा प्रसङ्ग छ।
जहाँ दक्ष प्रजापति र वीरणकी जेठी छोरी सतीदेवीको विवाह भगवान विष्णुले छल गरी महादेवसँग गरिदिएका थिए। तर दक्ष प्रजापतिले आफ्ना ज्वाइँ महादेवलाई जोगी र सर्पको माला लगाउने, बाघको छाला भिरी शरीरमा खरानी घसी अर्धनग्न भई पिचासहरूद्वारा घेरिएर बस्ने जस्ता तथानाम उपमाद्वारा निन्दा गर्ने गर्दथे। एक दिन दक्ष प्रजापतिले आयोजना गरेको ठुलो यज्ञमा उनले सबै देवी देवताहरूलाई निमन्त्रणा गरे, तर सती र महादेवलाई भने बोलाएनन्। त्यसपछि सतीले चित्त दुखाउँदै पिता दक्ष प्रजापतिलाई भेट्न त्यसै यज्ञ भइरहेको स्थानमा गइन्। दक्ष प्रजापतिले अनेक किसिमले महादेवको अपमान हुने गरी निन्दा गरे र सतीलाई निमन्त्रणा गरे। महादेव पनि सँगसँगै आउने भएकाले निमन्त्रणा नगरेको बताए। त्यसपछि सतीले आफ्ना पतिको त्यस प्रकारको अपमान हुने गरी निन्दा गरेको सहन नसकी यज्ञकुण्डमा हाम फालिन्। त्यसपछि महादेव बहुला जस्तै भई सतीको मृत शरीर यज्ञकुण्डबाट झिकेर काँधमा बोकी पृथ्वीको भ्रमण गर्न थाले। सतीदेवीको शरीर गली एक एक अङ्ग झर्दै पतन हुँदै जान थाल्यो र ती अङ्गहरू झरेको स्थानमा दैविक शक्तिपीठहरूको उत्पत्ति भयो। यसरी सतीदेवीको शरीरका अङ्ग पतन भएका स्थानमा बनेका शक्तिपीठहरू असङ्ख्य भए पनि 52वटा शक्तिपीठहरू प्रमुख रहेका छन्। त्यस्ता शक्तिपीठहरू अधिकांश अहिले भारतीय भूभागमा पर्दछन् भने केही पाकिस्तान, श्रीलङ्का, तिब्बत र केही नेपालमा समेत छन्। यसरी नेपालमा उत्पन्न भएका शक्तिपीठहरूमध्ये सतीको गुह्य पतन भएको गुह्येश्वरी पीठ पशुपतिनाथको मन्दिरदेखि 1 किलोमिटर पूर्वमा बागमतीको किनारमा अवस्थित छ। त्यस्तै अरू शक्तिपीठहरूमा नुवाकोटको जाल्पा देवी सतीदेवीको ओठ पतन भई उत्पन्न भयो। बाँके जिल्लाको नेपालगञ्जमा रहेको बागेश्वरी सतीदेवीको जिब्रो पतन भई उत्पन्न भयो। दैलेखको ज्वाल्पा देवी सतीदेवीको निधार पतन भई उत्पन्न भयो। त्यस्तै दैलेखकै शिरस्थान देवी सतीदेवीको शिर पतन भई उत्पन्न भयो। सल्यानको कमलाक्षी सतीदेवीको बायाँ करङ पतन भई उत्पन्न भयो। त्यस्तै सल्यानकै छत्रेश्वरी सतीदेवीको शेष सम्पूर्ण अङ्ग पतन भई उत्पन्न भयो। यसरी उत्पन्न भएका शक्तिपीठहरूमा देवीको विशेष पूजाआजा गरी बलि दिने परम्परा ऋग्वेदकालीन समयदेखि नै सुरुवात भएको चर्चा शुक्ल यजुर्वेदमा गरिएको छ, जुन नेपालको वैदिक तथा मौलिक धर्मग्रन्थ हो। नेपालको उत्पत्ति र विकास क्रमलाई अध्ययन गर्दा प्राचीनकालदेखि आजसम्म गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल र शाहवंशी राजाहरूले क्रमशः राज्य गर्दै आएको इतिहास छ। नेपाल भूगोलका हिसाबले सानो देश भए तापनि विविधताले भरिएको छ। विभिन्न जातजाति र समुदायले मान्ने संस्कृति प्राचीनकालदेखि नै चलि आइरहेको र तिनीहरूका आफ्नै संस्कृति अनुसारका देवी देवताको पूजा गर्ने परम्परा हालसम्म पनि कायम रहेको छ। नेपालीहरूले मनाउँदै आएको विजयादशमीलाई शक्ति उपासनाको पर्व पनि भनिन्छ। विजयादशमीको सातौं दिन अर्थात् सप्तमीका दिन फुलपाती भित्राउने प्रचलन नेपालमा गोपाल वंशकालीन समयबाटै सुरु भएको हो। फुलपातीका दिन हरेक घरहरूबाट 9 प्रकारका वनस्पतिका पातहरूलाई शुभसाइतको रूपमा सगुनको फुलपाती मानी शक्तिको स्वरूप देवीका 9 उपनाम ब्रह्माणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकरहिता र कार्तिका देवीको आह्वानपछि पूजा गरी दुर्गाको पूजा गरेको स्थानमा भित्र्याउने प्रचलन रहिआएको छ। विशेष गरी आधुनिक नेपालको एकीकरणका क्रममा काठमाडौँको विजयपछि राजधानी काठमाडौँमा सारी विजयादशमीको सप्तमीका दिन गोर्खा दरबारबाट विशेष पूजाआजाका साथ हनुमान ढोकामा फुलपाती भित्र्याउने परम्परालाई निरन्तरता दिँदै आइएको छ। त्यस दिन काठमाडौँको टुँडिखेलमा नेपालका राष्ट्रप्रमुखको उपस्थितिमा विशेष कार्यक्रमको आयोजना गर्ने गरिन्छ। विगत केही समय यता नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भएपछि नेपालमा दशैंको सांस्कृतिक एवं ऐतिहासिक महत्त्वमा आँच पुर्याउने खालका विभिन्न क्रियाकलापहरू हुँदै आइरहेको छ।
र यस चाडलाई अलोकप्रिय बनाउने प्रयास भइरहेका छन्। विशेष गरी हिन्दू समाजकै विभिन्न सम्प्रदायहरू वा नववैष्णवहरू जस्तै इस्कोन, राधे राधे, साईबाबा, कृष्ण प्रणामी, ओम शान्ति र रामपाल जस्ता समुदायहरू लगायत अरू गैर हिन्दूहरूले शक्तिपीठहरूमा दिइने बलि प्रथाको विरोध गर्दै आइरहेका छन्। त्यसैले हरेक नेपालीहरूले आफ्नो समुदायभित्र नेपाली चाडपर्वहरूको संरक्षण र यसको धार्मिक एवं ऐतिहासिक महत्त्वलाई नयाँ पुस्तामाझ पुर्याउन जिम्मेवार नभए दशैँ जस्ता राष्ट्रिय चाडहरू लोप हुने अवस्थामा पुग्ने खतरा उत्पन्न हुँदै गइरहेको छ।